अलि राम्रो राम्रो होमवर्क गर बाबु, अलि राम्रो बना न अक्षर के हो त्यस्तो।
बिमले, ओ बिमले।
तपाई आज फेरि रक्सी खाएर आउनुभयो?
अँ खाएर आएँ, के गर्छिस्?
छोरो पढ्दैछ, धेरै हल्ला गर्ने होइन, खुरुक्क बाहिर जानुस्।
धेरै मलाई नसिका, खाना बना, मलाई भोक लाग्यो।
टन्न घिचेर आउने अनि भोक लाग्यो भनेर थर्काउने, लाज लाग्दैन?
के को लाज? खाए त खाए, मेरै खाए, तेरो बाउ खाइदिएछ।
हेर्नुहोस् है, मेरो माइतीलाई छोएर नबोल्नुहोस् भन्दैछु नि मैले।
अझै व्रत बोल्छिस् साली, आज तँलाई मारिदिन्छु मैले।
ऊ बाबा फेरि हल्ला गर्न थाले।
तँ उता किन ध्यान दिन्छस् र यता पढाइमा ध्यान दिएन?
यी यस्तो हल्लामा म कसरी पढ्न सक्छु? मलाई डिस्टर्ब हुँदैन त?
यो त अति भयो, अब त यिनीहरूलाई सबक सिकाउनै पर्छ।
तैँले मलाई सोझी देखेर हेपेको पख तँलाई। महिलाहरू बोलाएर नकुटाइकन म कहाँ छोड्छु र?
ए तैँले मलाई कुटाउने? ल कुटा त।
ए माने, के तमासा गरेको? यसरी दिनदिनै रक्सी खाएर किन झगडा गर्छौ हँ? यहाँ तिमीहरू मात्र छैनौ, अरू छिमेकीहरू पनि छन् भन्ने कुरा थाहा छैन? तिमीहरूको झगडाले गर्दा हामीलाई कति असर परेको छ कहिले विचार गरेका छौ?
मैले रक्सी खाएर बुढीसँग कराउँदा तपाईँलाई के असर गर्छ?
हेर, तिमीहरूको यो रात दिनको झगडाले गर्दा मेरो छोराको पढाइ डिस्टर्ब भइरहेछ, उसले राम्रोसँग पढ्न सकेका छैन र हामीलाई पनि धेरै डिस्टर्ब भइरहेछ। यति मात्रै होइन, तिम्रो आफ्नै छोराको पढाइ पनि त बिग्रिरहेको छ। यसरी तिमीहरू दिनदिनै झगडा गर्दा यो देखेर तिम्रो छोराले के सिक्छ भन त?